म तयार छु, म मर्न पनि तयार छु। हामीले कर पनि तिर्नुपर्ने, खालि करको भार चाहिँ त्यो बुढी आमा नाङ्लोको पसल थापेर बस्ने मजदुर अनि त्यस गरिब दुखी जनताले मात्रै कर तिर्नुपर्ने अनि ठुला बडालाई चाहिँ सहजीकरण किन? योभन्दा लाजास्पद के होला? बालुवाटारको जग्गा भर्खरै हिजो भर्खर डोजर लगाएर सटरहरू निकाले, त्यो गरिब त्यो मजदुर त्यो पसलेको के दोष थियो? दिनेको दोष थियो। वैदेशिक रोजगारका कारणले आज हरेक छोरीहरूको मृत्यु भइरहेछ। तपाईँले पत्रिकाण्ड हेर्नुभयो होला, त्यो केले निम्ति आएको? यही सरकारले हो। एउटा भिभिआइपी हुँदाखेरि यत्र तत्र सर्वत्र प्रहरीहरू सैनात एकदम बाटोभरि छरपष्ट देखिन्छ, तर ती जनताले दुःख पाएकोमा एउटा मात्रै ट्राफिक हुन्छ त्यहाँ, अनि जताततै जाम हुन्छ। के यो पनि हामी सहेर बसिरहेछौँ। यो प्रश्न ती सरकारलाई हुन्छ, भ्रष्टाचारीहरूलाई हुन्छ र सबैलाई। प्रतिबन्धको कुरा गर्दाखेरि सबैले कुरा गरेका छन् त विप्लव भइस् भनेर। कि त सरकारले गएर ताला लगाउनु पर्यो एनसेलको अफिसमा, कि त तपाईँ हामी सब गएर ताला लगाउनु पर्यो। यो जनताको सम्पत्ति हो। यो सिस्टम, यो पुरानो थोत्रो गाडीलाई हटाउन, नयाँ गाडी छ त युवाहरू छन् नि त, देश हाँक्न सक्ने युवाहरू।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
कार्यक्रममा उपस्थित यहाँ मञ्चमा बस्नुहुने वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, एउटा इन्टरनेसनल कोच हाम्रो पूर्व सचिवज्यू, कार्यक्रम प्रस्तोता, एकदम प्रखर वक्ताको रूपमा लिइरहेको छु म। र यहाँ उपस्थित मलाई लाग्छ सबैजना अभियन्ताको रूपमा मैले लिइरहेको छु, चाहे मिडियाकर्मी नै किन नहोस्। तपाईँहरूले पनि यो अभियानमा लाई चासोको रूपमा हेरेर नै तपाईँहरूको उपस्थिति भएको हो भन्ने मैले महसुस गरेको छु। म आज यहाँ सबैजना देशभक्त र देशलाई माया गर्ने, यो सिस्टम गलत भयो है भन्ने कुराको अनुभूत गर्ने र त्यसको विरुद्ध आवाज उठाउनु पर्छ भन्ने चेतना र चेतनशील व्यक्तित्वहरू हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण म सुरुवातमा के गर्छु भने म भर्खरैको कुराबाट स्टार्ट गरौँ है। म धेरै बोल्दिनँ, दुई तिनवटा कुरा मलाई मेरा दर्शकहरूले, नेपाली जनताहरूले, जोसँग म प्रत्यक्ष रूपमा दिनमा लाखौँसँग जोडिरहेको हुन्छु, सामाजिक सञ्जाल मार्फत होस् चाहे फोन मार्फत होस्, मलाई धेरैवटा आज यहाँ आउँछु भनेपछि मलाई प्रश्न दिएर पठाउनु भएको छ। यो प्रश्न ती सरकारलाई हुन्छ, भ्रष्टाचारीहरूलाई हुन्छ र सबैलाई। नेपाली जनता पनि अब जागरुक हुने बेला आएको छ भन्ने प्रकारको त्यो प्रश्न म अहिले भन्छु। रिसेन्ट कुरा, म एकदमै टाइमको पङ्क्चुअल मान्छे। हाम्रो देशमा जनताका लागि न समयको मूल्याङ्कन गरिदिने व्यवस्था छ, न उमेरको, न सिपको, न क्षमताको, कुनै पनि कुरा हाम्रो कुनै पनि कुरा काम नलाग्ने रहेछ। अहिले भर्खर म घर मित्र पार्कबाट आउँदै थिएँ, यति धेरै जाम, एउटा भिभिआइपी हुँदाखेरि यत्र तत्र सर्वत्र प्रहरीहरू सैनात एकदम बाटोभरि छरपष्ट देखिन्छ, तर ती जनताले दुःख पाएकोमा एउटा मात्रै ट्राफिक हुन्छ त्यहाँ, अनि जताततै जाम हुन्छ। के यो पनि हामी सहेर बसिरहेछौँ। त्यो समयको मूल्याङ्कन हुँदैन। जनताले नै देश बनाइरहेछन्, जनता नै जहिले पनि परिश्रम गरिरहेका छन्, हामी सबैले परिश्रम गरिरहेका छौँ, तर व्यवस्थामा बस्ने र व्यवस्था परिवर्तन गर्छु भन्नेहरूलाई चाहिँ सहज, अनि ती गरिब दुखी मजदुर कर्मचारीहरूलाई चाहिँ जहिले पनि किन दुःख हुन्छ? यहाँ एनसेलको मात्रै कुरा छैन, हामी नेपाली जनता एकपल्ट जुरुक्क उठ्ने बेला आएको छ। यो देखिएको एनसेल होला, तर यस्ता विविध घटनाहरू भित्रभित्रै फिक्सिङ भएको खुलाम खुला त तपाईँले देखिहाल्नुभयो। योभन्दा लाजास्पद के होला? बालुवाटारको जग्गा भर्खरै हिजो भर्खर डोजर लगाएर सटरहरू निकाले, त्यो गरिब त्यो मजदुर त्यो पसलेको के दोष थियो? दिनेको दोष थियो होला, लिनेको के व्यवस्थापनले कसरी त्यसलाई स्वीकृति दियो? त्यो चिजहरू धेरै चिजहरू हामीले अब बोल्नुपर्ने र आवाज निकाल्नुपर्ने बेला आएको छ। मलाई मेरा दर्शक जो मसँग जोडिनु भएको छ उहाँले मलाई प्रश्न गरिदिनु भन्नुभएको छ। एनसेलको विषयमा जब पहिला हामीले फ्रेम स्टार्ट गऱ्यौँ, एनसेल विरोध, नो ट्याक्स नो एनसेल भन्ने कुरा आउँदा मेरा साथीहरूलाई पनि ल अब तिमीहरू बोल है भन्ने कुरा नै, यसमा त राजनीतिक रङ घोलिएर आउँछ, मलाई फलानु पार्टीको मान्छे होस् भन्छन्, त्यसकारण म त बोल्दिनँ भनेर डराउनु भयो। अझै पनि हामी कुन शासनमा छौँ, वाक स्वतन्त्रता छ, जनताको अधिकार छ, हामीले बोल्नुपर्ने सबै कुराहरू हामीलाई एउटा सहजीकरण भएको अवस्थामा पनि हामी अझै पनि डराएर भयभीत भएर कसले के भन्ला भन्ने डरले बाँचिरहेको अवस्था छ। जहिले पनि जनता नै मारमा परेको छौँ। के भन्यो भने अझै पनि धेरै 2.75 करोड जनतालाई नै यसको आभास छ कि होइन यो विरुद्ध बोल्नुपर्छ, भ्रष्टाचारी विरुद्ध बोल्नुपर्छ भन्दा भन्दै पनि किन बोलिरहनु भएको छैन भने कुनै पार्टीको मानिसले यो भ्रष्टाचार या दलाल या पुँजीवाद विरुद्ध आवाज उठाउनुपर्छ भनेर बोलिरहँदा त्यो देशभक्त मान्छेले यस्ता आवाज उठाउँछन्। त्यो उठाउँदा हामीले पनि त्यो बोलिदियो भने हामीलाई पनि कतै त्यही रङले त पोतिदिने होइनन् भन्ने डर छ। हामी राजनीतिक रङबाट अलिकति बाहिर निस्किन जरुरी छ। यदि देशको समृद्धिको कुरा गर्छौँ, हामी भ्रष्टाचारलाई अन्त गर्ने कुरा गर्छौँ र अहिले भर्खरै त्यत्रो झन्डै 40 अरब जति पैसा लाभ कर तिर्न नसक्ने, तिराउन नसक्ने, जब सर्वोच्च अदालतले तिर भन्दाखेरि पनि रोटेट भएको भइ छ, एउटा नेता बोल्दैनन्। हिजो भर्खर राति मैले एकजना सत्तारूढ नेतासँग कुरा गरेको थिएँ, किन तपाईँहरू बोल्नुहुन्न? तपाईँहरूलाई भोट चाहिँदाखेरि जनतालाई आएर आश्वासन दिनुहुन्छ, तपाईँहरू किन बोल्नु हुँदैन, किन बोल्दैनन् भन्ने कुरा त स्पष्ट नै छ। हामीले जे सुनिरहेछौँ सायद त्यो सत्य नहुन सक्छ। हामीले एनसिएलको विरोध र एनसिएल नराम्रो कम्पनी हो भन्न खोजेका पनि होइनौँ, तर अपराधको त हामी विरोध गर्न सक्छौँ। त्यो अपराधलाई संरक्षण गर्ने जो कोही अपराधी हो, यदि एनसिएलको विरुद्धमा अथवा करको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा यदि मैले बोल्छु, तपाईँले बोल्नुहुन्छ, अर्काले बोल्छ र त्यसलाई गलत हो भन्नेहरू पनि भ्रष्टाचारी हो। यदि साँच्चै नै देशभक्त र देशलाई समृद्ध देशमा चाहिँ जुन प्रकारको अहिले परिस्थिति सृजना भएको छ कि त्यही चिजलाई हामी स्वीकार गरेर बसिरहने जिन्दगीभरि अनि तिनीलाई नै नेता मानिरहने? हरेक नेताहरू हरेक पार्टीका मान्छेहरूलाई एकदम पालै पालो टेन्डर परेको छ। जहिले पनि देशभक्तिको नारा लगायो, यो देशमा यो हामी चाहिँ एकदम राष्ट्रवादी देशभक्त भन्ने टेन्डरमा ठक्क आयो, एउटा सत्तामा आइसकेपछि बिर्स्यो देशभक्त। कसैले पनि यो यति सहजीकरण हुने कुरा, यति सहज कुरा किन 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 न्यूनीकरण भइरहेछैन? किन एनसिएलले अहिले पनि कर तिर्दिन अथवा आनाकानी किन गरिरहेछ? संरक्षण कसको छ त्यो कुरा त हामीले बुझेका छौँ। अनि तपाईँहरू आज तपाईँले अहिले भर्खर मैले न्युज पढिरहेको थिएँ, रुगा लागेर सिटामोल नपाएर 9 जनाको मृत्यु भयो अरे। अनि हस्पिटल बनाउन चन्दा उठाउनुपर्छ हाम्रो देशमा। अनि यत्रो पैसा कर नतिर्ने, त्यही करको पैसाले हस्पिटलदेखि लिएर आर्थिक समृद्धिको कुरादेखि लिएर बाटोघाटो चौपाया एभ्रिथिङ बन्ने कुराहरू छ। भित्रभित्रै कर नतिर्ने फिक्सिङ गरिरहेको हुन्छन्, तपाईँहरूलाई थाहा छ नि यो कुराहरू पनि। अनि यहाँ जनताले मात्रै सबै चिज गरिदिनु पर्ने, हामीले कर पनि तिर्नुपर्ने, खालि करको भार चाहिँ त्यो बुढी आमा नाङ्लोको पसल थापेर बस्ने मजदुर अनि त्यस गरिब दुखी जनताले मात्रै कर तिर्नुपर्ने, अनि ठुला बडालाई चाहिँ सहजीकरण किन? चुस्ने चाहिँ खालि गरिब दुखीलाई मात्रै। यत्र ठुला कम्पनीले कर तिर्दैन, यो त देखावटी मात्र, यो त देखिएको मात्रै हो, भित्र कति होला फिक्सिङ गर्ने कुराहरू तपाईँहरूले त बुझ्नु भएको छ। अनि को बोल्ने भने के, किन नबोल्ने? खालि पार्टीको झन्डा ओढेर मात्रै मर्ने? अनि यो उमेर, यो जवानी, यो सोच, अनि हामी जहिले पनि बन्दी हुने, अनि उमेर पुग्यो विदेश जाने, किन जानु पर्यो विदेश? जानै पर्दैन। यदि यहाँ सिस्टममा यो देश बस्यो भने कल कारखाना फ्याक्ट्री एभ्रिथिङ बन्न सक्ने पैसा छ यो देशमा। अनि एउटा गरिब जनता दबाईको अभावमा मर्छ, अनि यहाँ ठुल्ठुला मान्छेहरू चाहिँ सधैँभरि पुँजीवादी दलालहरू चाहिँ सधैँभरि धनी नै उनीहरू हुने खाने नै भइरहेको हुन्छन्, एउटा चप्पल लगाएर आएको हुन्छन्। त्यो ठाउँको उन्नति प्रगति गर्छु भन्ने, समृद्ध ल्याउँछु भन्ने नेताहरू आज यहीँ तपाईँ हामी बिच नै बसेर एकदम सम्पन्न हुन्छन्। कहाँबाट आउँछ त्यत्रो पैसा? तर एउटा गरिबले एउटा केही किन्यो भने त्यसलाई केरकार गर्ने, त्यसको झोला खोज्ने प्रविधि पनि छ यहाँ, त्यसको विरुद्धमा को बोल्छ? अनि एउटा कुरा मलाई के भन्नुभएको छ भने, प्रश्न गरिदिनु भन्नुभएको छ भने, अब यो उमेरमा अहिले हामी यो हाम्रो पुस्ता फेरि रमिता हेरेर मर्ने? म त मर्दिनँ, म एक्लै भए पनि लड्छु। मैले एयरपोर्टको काण्ड पनि मैले निकाल्दाखेरि, मजदुरको विषयमा कुरा गर्दाखेरि धेरै साथीहरू जोडिनु भयो। अब हाम्रो मुनाफाको जिन्दगी हो, हामीले जे जे देख्यौँ देख्यौँ, हामीलाई हेपियो होला, हामीलाई दबाइयो होला, हाम्रा पिता पुर्खालाई मूर्ख बनाइयो होला, अब हामी पनि हुने त यो जमानामा मूर्ख। तपाईँहरूलाई एउटा कुरा थाहा छ, यो सिस्टम अहिले देखिरहनु भएको छ। अब 3.5 वर्ष पछाडिको चुनावमा यिनै पुरानो अनुहारले फेरि जित्छन्। किन? अझै पनि राजनीतिक चेतना हुँदैन हामीमा। हामीमा यो सब राजनीतिक चेतना नभएको कारणले हो भन्ने मैले बुझेको छु। प्रत्येक नेपाली जनतालाई राजनीतिक चेतना हुनुपर्छ। एउटा कुरा भनौँ, मेरो बुवाले मारुति 800 चढ्नुहुन्थ्यो होला, म त्यो पुरानो पुरानो मारुति 800 चढ्दिनँ, मलाई त अहिलेको रेन्ज रोभर चाहिन्छ भनौँला। त्यो समयको प्रविधिको टेक्निकलिटीको डिमान्ड हो त्यो। मेरो बुवाले हिजो नोकिया चलाउनुहुन्थ्यो होला, अहिले हामी अर्कै फोन चलाउँछौँ लेटेस्ट। भने यो राजनीतिमा चाहिँ किन यस्तो हुँदैन? जहिले पनि तिनै पुरानो अनुहारलाई मात्रै तपाईँहरू हामीले विश्वास गरिरहेछौँ, अब पनि गर्ने, यो यत्रो यत्रो चिज देख्दा पनि गरिरहने। म बालविवाह अन्त्यका लागि धेरै दुर्गम ठाउँहरूमा पुगेँ, सहज ठाउँमा पनि पुगेँ, सबैको एउटै गुनासो छ, देश लुटेर खाए, को बोल्ने, को बोल्ने को हो त? ल म त बोल्न तयार छु। म मेरा पिता पुर्खा शहीदै भएका हुन्, यो देश परिवर्तनका लागि क्रान्ति गरेका हुन् मेरा पिता पुर्खाले पनि, म पनि तयार छु। तर सबै नेपाली जनता तयार छ कि छैन? खालि हामी झन्डाको मोहमा परेर सत्तामा बस्ने मान्छेहरूलाई पनि थाहा छ कि यो गलत भइरहेछ भनेर, र पनि बोल्दैनन् किन? झोला प्रविधि भयो, दर्शक प्रवृत्ति भयो, मौनता एकदम देखि देखि मान्छेले गल्ती गरिरहेछ, कोही पनि बोल्ने सक्षमता भएन। म त यही कार्यक्रमबाट सबै युवाहरूलाई, स्पेसली युवाको हातमा छ अब देश। हिजो जे जे भयो बिर्सिदिउँ। यो एनसिएलले हामीले जुन अभियान चलाइरहेछौँ हामी सबैजनाले, त्यो यो कर नतिरुन्जेलसम्म अब what is next, के गर्ने? म तयार छु जाने, कि त सरकारले गएर ताला लगाउनु पर्यो एनसिएलको अफिसमा, कि त तपाईँ हामी सब गएर ताला लगाउनु पर्यो। यो जनताको सम्पत्ति हो, हाम्रो देश हो, हाम्रो माटो हो। सिमाना मिचिएको छ, हामीले गएर काटे सिमाना मिचियो भन्न नपाउने, हामी पार्टीको रङ दलिदिइहाल्ने, ए यो त सिमानाको बारेमा बोली, यो त फलानु पार्टीको होला रे। कुनै पनि चिज सही कुरा यो देशको हितको लागि बोल्ने कुरा बोल्दा यो फलानु पार्टीको भन्दैन कस्तो चलन हो? त्यस कारणले पनि कोही बोलिरहेको छैन के। प्लिज यो कुरामा डराउनै पर्दैन, चाहे तपाईँलाई जुनसुकै रङ दल दियोस् मतलब भएन, तर देशको हितको लागि बोल्ने कुरामा कोही पनि डराउनु हुँदैन भन्ने मेरो मान्यता हो। मलाई एनसिएलको ए त विप्लव भइस् पनि भने, हेर्नुहोस् है, प्रतिबन्धको कुरा गर्दाखेरि सबैले कुरा गरेका छन् त विप्लव भइस् भने। यदि यो देशको लागि बोल्ने जो कोहीको पनि पक्षमा बोल्छु म, चाहे मलाई जुनसुकै आरोप लागोस्, तर मेरो देश, मेरा देशका जनताले हिजोदेखि आजसम्म दुःख, पीर, कष्ट, वेदना हेर्नुहोस्, वैदेशिक रोजगारका कारणले आज हरेक छोरीहरूको मृत्यु भइरहेछ। तपाईँले पत्रिकाण्ड हेर्नुभयो होला, त्यो केले निम्ति आएको? यही सरकारले हो, यही सिस्टम नभएर हो। खालि हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुपर्ने, यहाँ छोरी चेलीले ज्यान गुमाउनु पर्ने, बलात्कृत हुनुपर्ने, यो केले भइरहेछ? दुई तिहाईको सरकार छ, उनीहरूको हातमा ताला चाबी छ, जे पनि गर्न सक्छन्, तर किन किन भद्रगोल भइरहेछ? यो सरकारलाई दोष मात्रै लाउने कुरा पनि होइन, यो प्रवृत्ति र उनीहरूको सोचको कुरा हो। हामी एउटा कुरा भनौँ, म बिइङ अ जनता, यो नागरिक भएको हैसियतले म के भन्छु भने हामी आफै जाग्ने बेला आएको छ, तर कहिले जाग्ने, कहिले जाग्ने? म तयार छु, म मर्न पनि तयार छु, तर आउनु पर्यो नि त, एकपल्ट परिवर्तन गरौँ नि त। यो सिस्टम, यो पुरानो थोत्रो गाडीलाई हटाउन, नयाँ गाडी छ त, युवाहरू छन् नि त, देश हाँक्न सक्ने युवाहरू, बुझ्ने युवाहरू, भएभरका युवाहरूलाई हामीले बेचिरहेछौँ विदेशमा, उनीहरूको पसिना त्यो रेमिटेन्सले देश धानिरहेछ, त्यही रेमिटेन्सले देश धानेको तिनै बुढाबुढी आमाहरू, उसका परिवारहरूले एनसिएल चलाइदियो होला, त्यहीबाट पैसा उठ्यो होला, त्यो कर नतिर्ने, खालि युवालाई चुसेर खाने, खालि गरिब जनतालाई चुसेर खाने, यो स्वीकार्य हुँदैन। यसका लागि हामी कहाँ उभिनुपर्छ, के गर्नुपर्छ, म तयार छु। म एकबद्धता जनाउन आएको हुँ हाम्रो सचिवज्यू, हाम्रो डाक्टर भण्डारीज्यूहरूलाई, हाम्रो इन्टरनेसनल कोच नरबहादुर कार्कीज्यूलाई। र म यहीँबाट आह्वान गर्न चाहन्छु, सारा नेपाली युवाहरू सबै जसलाई यो देशको माया छ, जसलाई साँच्चै नै यो माटोप्रति गर्व छ, राष्ट्रवादी कुरा नगरौँ। राष्ट्रवादी अलग कुरा हो, देशभक्त अलग कुरा हो। म देशभक्त केटी हुँ, मेरो देशमा आँच आउने काम, मेरो देशका जनतालाई अहित हुने कामका लागि म सधैँ अगाडि यसकारण रहन्छु कि मलाई यो ठाउँमा पुर्याउने 2.75 करोड नेपाली जनता हो, रेखा थापा बनाइदिने, मलाई माया गरिदिने र मेरो दायित्व पनि यो देशका लागि, यो जनताका लागि मैले के गर्नुपर्छ, के बोल्नुपर्छ भन्ने कुरामा। मान्छेलाई लाग्दो हो कि यो पोलिटिकल्ली अथवा चाहिँ खोइको नि के हिसाबले आइरहेको चाहिँ होइन। म नेपाली जनताको रेखा थापा हुँ। मैले गर्नुपर्ने कर्तव्य म गरेरै मर्छु। त्यसकारण म यो हरेक देशको अहितको विषयमा, देशलाई राष्ट्रघात हुने कुरामा, हामी नेपाली जनतालाई ठग्ने लुट्ने कुरामा म सधैँ मेरो आवाज बुलन्द रहन्छ र सबैलाई आह्वान गर्न चाहन्छु, यो अभियान सफल बनाऊ। यो अभियान सफल बनाएर हामीले यदि सरकारलाई घुँडा टेकाउन सक्यौँ र एनसिएललाई घुँडा टेकाउन सक्यौँ भने आगामी दिनमा यो प्रक्रिया दोहोरिँदैन। धेरै धेरै धन्यवाद। Thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।